भइदिएछ के भने एएम र पीएममा अल्मलिनु भयो। बिहान 4:20 बजे त्यो बम विस्फोट गर्ने माथि केन्द्रको सायद निर्देशन थियो। त्यो पीडित परिवारले कामना गर्छन्, हे भगवान यो बम 5 मिनटपछि विस्फोट होस्, हामी यहाँबाट मुक्त हुन सकौँ भन्दा भगवानको असीम अनुकम्पा स्वर्गबाट वर्षिन्छ र नभन्दै 5 मिनट ढिलो बम विस्फोट हुन्छ, ज्यान गएको छ, चोक्टा चोक्टा भएर लास छरिएको छ। बरु माओ कता कता कुन कुन लोक गइसके, वैद्यजीको त्यो कुम्भकर्ण निन्द्रा अहिले पनि खुलेको देखेको छैन। माओको पालामा सुतेको अहिलेसम्म बिउजिनु भएको छैन। चाँडो चाँडो बाली काट्ने, अहिले त बाली छिटो काट्न पाइएन भनेर हाइब्रिडको चलन चलिसकेको छ। तपाईँहरूलाई दुई चारवटा मन्त्रीको यसो हड्डी फ्याँकिदिन्छु आउनुहोस् भनेर आउने खालको त होइन नि त। रङ हुन सक्छ, म त्यसमा अहम मम भनौँला, आत्मआलोचना गरौँला, झुटो ठहरिए बिहोरौँला, सौँला। पार्टी एकता पनि हुन सक्छ। युद्ध लडिरहेको एमाले र त्यतिखेर एक अर्काको ज्यानी दुश्मन भएको माओवादीको बीचमा के?
नेपाल रैबार हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार अनि स्वागत छ। दर्शकवृन्द, देशमा पछिल्लो समय एक किसिमको त्रास फैलिएको छ। विप्लव समूहले श्रृङ्खलाबद्ध बम विस्फोट गराएपछि आज बन्दको दिन थियो र यो दिनमा पनि विभिन्न ठाउँमा ट्रकमा आगजानीदेखि लिएर विभिन्न किसिमका शङ्कास्पद वस्तुहरू भेटिने क्रम जारी नै रह्यो। यो सँगै जनयुद्धमा पनि आफूले जनयुद्ध पनि लडेका र अहिले नेकपाका युवा नेता पीएचडी स्कलर पुण्य गौतम विश्वास हामीसँग हुनुहुन्छ कुराकानीका लागि। हामी यो श्रृङ्खलाबद्ध बम विस्फोटका बारेमा लगायत अब विप्लवको राजनीति र समग्र यसले राजनीतिमा पार्ने प्रभाव लगायत विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। पुण्यजी नमस्कार अनि स्वागत छ।
हजुर धन्यवाद महेशजी, नमस्कार।
तपाईँ आफै जनयुद्धमा होमिनु भएको एउटा योद्धा हो। जसरी हिजो राति साँझ दिउँसोदेखि नै श्रृङ्खलाबद्ध काठमाडौँमा एकपछि अर्को श्रृङ्खलाबद्ध बम विस्फोट भएर त्यसमा 4 जनाको मृत्यु भयो, 8 जना घाइते हुनुभयो। कसरी हेर्नुभएको छ यो श्रृङ्खलाबद्ध विस्फोटलाई र सँगसँगै जोडेर विप्लव समूहलाई?
मलाई त एकदमै दुःख र चिन्ता लागिरहेको छ महेशजी, किनभने हामीले चाहेका थियौँ देशमा अब अशान्ति नहोस्, हिंसा नहोस्, रगत नबगोस्, एउटै बन्दुक नपड्कियोस्, एउटै बम कतै विस्फोट नहोस्, देश शान्तिको मार्गमा अगाडि बढोस्, समृद्धि हासिल होस्, विकास होस् भनेर हामीले धेरै ठुलो चाहना मात्रै राखेनौँ, त्यसको लागि भगीरथ कोसिस पनि गरेका थियौँ। तर राजनीतिक हिसाबले राजनीतिक नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीति आदि इत्यादि तय गर्दै क्रान्ति गर्छौँ। अब अधुरो जनयुद्धको च्याप्टरलाई हामी क्लोज हुन दिँदैनौँ, त्यसलाई नयाँ तरिकाले अगाडि बढाउँछौँ भन्ने अब विप्लव नेतृत्वको माओवादी जसले आफूलाई नेकपा दाबी गरेको छ, माओवादीले त्यो नेकपाले हिजो जुन ढङ्गले सिरियल बम विस्फोटको एउटा सिलसिला सुरु गरेर त्यसको निरन्तरता, त्यसको क्लाइमेक्समा आज पनि नेपाल बन्दमा ठाउँ ठाउँमा आगजनी विस्फोट भएको छ। यसले नेपालको आगामी दिन कति सुखद होलान् अथवा विडम्बनापूर्ण र दुःखद होलान् भनेर मान्छे बहुत चिन्तित भएको मैले देखेको छु र हामीलाई पनि दुःख लागेको छ। खास गरी हिजोको श्रृङ्खलाबद्ध बम विस्फोटमा, त्यो आत्मघाती विस्फोटै भन्छु म एक प्रकारले, त्यसमा ज्यान गुमाउनु हुने मैले चिनेकै एकजना भाइ साथी पनि हुनुहुन्छ, प्रज्वल शाही, एकजना जुझारु, देशलाई माया गर्ने, ब्याकवर्ड कम्युनिटीबाट आएर पनि केही गरौँ भन्ने एउटा भावना पाल्ने भाइ, जो 33 स्तरीय मोमेन्ट चल्दाखेरि हामीसँग कुममा कुम जोड्न आइपुग्नु भएको थियो। फरासीको हँसमुख सिटिभिटीको विद्यार्थी इकाइ समूहको उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो अखिल क्रान्तिकारीको। उहाँको घट्टेकुलोको विस्फोटनमा ज्यान गएको छ, चोक्टा चोक्टा भएर लास छरिएको छ, शक्तिशाली विस्फोट भएको हामीले बुझेका छौँ। जस्तो कि तपाईँलाई थाहा छ, सुकेधारामा 3 जना ठाउँको ठाउँ ठहरै भए र एकजना तिनै साई भाइ यता बित्नुभयो घट्टेकुलोमा र 8 जना सख्त घाइते भएका छन्। घाइते सबैको स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु, कसैको पनि जीवन तलमाथि नहोस् र मृतक परिवारप्रति गहिरो संवेदना र मृत्युवरण गर्ने सबै साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली। अब जहाँसम्म जुन ढङ्गको हिजो विस्फोट भयो, के त्यो विस्फोट हिजो नै गर्ने तय गरिएको थियो अथवा त्यहाँ के गडबडी भयो भन्ने तपाईँहरूको जिज्ञासा रहला। त्यसमा मेरो उत्तर के हुन्छ भने मैले प्राप्त गरेको सूचना, मैले प्राप्त गरेको ज्ञान, तपाईँले भनिहाल्नु वान्स अपन अ टाइम कुनै समय म पनि शिरमा कफन बाँधेर मृत्यु वा मुक्तिको शपथ खाएर जनयुद्धको मैदानमा खटेको थिएँ। यद्यपि मेरो पोलिटिकल भूमिका थियो, तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, तर पनि त्यसको मोरल इथिक्समा हामी रहेका थियौँ।
र मेरो अनुभवमा कुरा के हो भने हिजो उहाँहरूको विस्फोट गर्ने त्यस्तो कुनै प्लान पनि थिएन। दुर्भाग्यवश दुखद हिसाबले त्यो आन्तरिक विस्फोट भयो, आत्मघाती विस्फोट भयो र 4 जना विप्लव नेतृत्वको नेकपाका साथीहरूले ज्यान गुमाउन पुग्नुभयो, अकालमा मृत्युवरण गर्नुभयो भन्छु म। उहाँहरूले त शहीद पङ्क्तिमा उच्च स्थानमा उहाँहरूलाई राख्नुहुनेछ, त्यो मलाई थाहा छ। र अब साँच्चै त्यस्तो विस्फोट हुनु भनेको राष्ट्रको लागि, मानवताको लागि, विश्व समुदायको लागि नै अत्यन्तै दुखद कुरा हो। तपाईँलाई थाहा छ, 2-3 हप्ता यता देशै रक्तरञ्जित भएको छ। कहिले पाँच थरमा वंशनी विनाश हुन्छ, कहिले यता रिना हत्याकाण्डको दुर्दान्त घटना सामना गर्न हामी अभिशप्त बाध्य भएका छौँ। यता अञ्जना महत लामाको पनि दिनदहाडै चोक्टा चोक्टा पारेर छिया छिया पारेर हत्या गरिएको छ। यस्तो परिवेशबाट हाम्रो घाउमा खाटा नलाग्दै फेरि यस्तो घटना हामीले सामना गर्नु परेको छ। सिरियल बम विस्फोट भएको छ। अब हेर्नुहोस्, प्राय अब जनयुद्धमा लाग्नेहरूको एउटा अनुभव छ र सायद कम्युनिस्ट आन्दोलनभित्र त्यो सबैको एउटा कमन काम हुन्छ। त्यो भनेको के भने बन्द आह्वान गरेको अघिल्लो दिन एक खालको कर्मकाण्ड भन्नुहोस् अथवा सनातन काम भन्नुहोस् अथवा कर्तव्य दायित्व कार्यभार जे भन्नुहोस्, त्यो के गरिन्छ भने अघिल्लो दिन एकदमै ठुलो राके जुलुस, मसाल जुलुस सडकमा उतारिन्छ। जति सकिन्छ त्यति आफ्नो सारा शक्ति बल प्रयोग गरेर मसाल जुलुस निकाल्ने, छड्के जुलुस निकाल्ने, पम्पलेटिङ गर्ने, पोस्टर टाँस्ने, त्यसपछि यस्ता प्रचारात्मक कामहरू गरिन्छ अघिल्लो दिन। अनि भोलिपल्ट चाहिँ बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म बन्द सफल पार्नको लागि कुनै कसर बाँकी नराखिकन अब के के मालताल बोकेर हुन्छ त्यसरी जोर जबरजस्ती गरेको नाममा अनेक नाममा यातायात ठप्प पार्ने, जोर जबरजस्ती गर्यो भने हामी जलाइदिन्छौँ भन्ने एक खालको चुनौती दिने, यातायात ठप्प पार्ने, कल कारखाना ठप्प पार्ने, विद्यालय चल्न नदिने, युनिभर्सिटीमा ताला लगाउने, हरेक ठाउँ बन्द गर्ने, सटरहरू बन्द गर्ने, सडक ठप्प पार्ने, यस प्रकारले बन्द सफल भयो भनेर प्रचार गर्ने र त्यसलाई क्यापिटलाइज गर्ने काम गरिन्छ। अब बन्द आफैमा अहिले नेपालमा कति सान्दर्भिक छ, कति जायज छ, जनताले चाहेका छन् छैनन्, त्यो अर्को डिबेटको विषय हो। मलाई जहाँसम्म लाग्छ बन्दले सबैभन्दा बढी ढाड कसको सेक्छ तपाईँ याद गर्नुहोस् त। 10 डङ्ग्रा खियाएर पनि ताउलोमा जाउलो उमाल्न बडो सकस परेको भुइँ तहका श्रमजीवी मान्छेको ढाडै सेक्ने हो। त्यसले ढन्नासो खुस्काउने हो। जो आधारभूत तहका मान्छेहरू छन्, जसले मकै पोलेर जीवन निर्वाह गर्छन्, जसले सडकमा साग बेचेर जीवन निर्वाह गर्नुपर्छ, ठुलो ठुलो कर्पोरेट हाउसका डिपार्टमेन्टल स्टोरका मान्छेलाई त आराम गर्ने बहाना मिल्छ। धेरै दिन भएको थियो, अब रिल्याक्स गर्न नगरकोट जाउँ, इन्जोय गरौँ, जाउँ अब केएफसीमा जाउँ, यसो एकदम इन्जोय गरौँ, खाना पनि खाउँ, म्याकडोनाल्डको खाना खाउँ भन्ने उनीहरूको त त्यो हुन्छ। तर गरिबहरूले त हर दिन श्रम नगरे उनीहरूको चुलो नै बल्दैन, त्यस्तो अवस्था, चिसो चुलो हुन्छ। र त्यो वर्गको लागि बन्द कति फ्रुटफुल छ हो। बन्दको चुनौती र बन्दको जोखिम उनीहरूले त्यतिखेर सामना गर्छन् जब राष्ट्रसँग जोडिएको सरकार राख्ने अनन्य मुद्दाहरू उनीहरूको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने मुद्दाको लागि उनीहरू एक छाक भोको पनि रहन सक्छन्। जस्तो लोकतन्त्रको निम्ति मान्छेले बन्द गरिदिए र इराकमा त्यत्रो हत्याकाण्ड हुँदा यहाँ स्वस्फूर्त बन्द हो। बन्द तपाईँले आह्वान गरेर हुने होइन कि त्यो यस्तो विलक्षण क्षण आउँछ जतिखेर सारा मान्छेले आफ्नो सटर तानेर एकीबद्धता जारी गर्छन्, होइन हामी आजको दिन पसल खोल्दैनौँ, हामी कुनै बन्द व्यापार गर्दैनौँ भनेर मान्छे स्वस्फूर्त रूपमा सडकमा उत्रिन्छ। हो, त्यस्तो बन्द चाहिँ बन्द मानिएला। तर राष्ट्रियताको मुद्दामा त्यस्ता कुराहरू देश र जनतासँग अनन्य रूपमा जोडिएका मुद्दाहरूमा बन्द होला। तर आह्वान गरेर जो बन्द गरिन्छ त्यसले वास्तवमा हाम्रो श्रमजीवी वर्गको, तल्लो वर्गको, मध्यम वर्गको भलो गरेको छ कि छैन, एकचोटि ठन्डा दिमागले सोच्नुपर्छ। र सायद उहाँहरूले सोचेर पनि बन्द गरिरहनु भएको छ। किन बन्द गर्नुभएको छ यसको पनि मैले राजनीतिक कारण देखेको छु। अब बन्द भइसकेपछि दुई तीनवटा कुराको उहाँहरूलाई बेनिफिट हुन्छ। एउटा, व्यापक प्रचार हुन्छ।
ल आज कसले बन्द गर्यो भन्दा कोही यस्ता मान्छे हुँदैनन् जसले त्यो पार्टीको नाम नसुनुन्। आज फलाना पार्टीले के फलाना समूहले बन्द गरिरहेछ, फलाना पार्टीले बन्द छ, आज खतरनाक स्थिति छ, यस्तो हुन्छ उस्तो हुन्छ भनिसकेपछि राजनीतिको रहसँग पनि सरकार नभएको मान्छे आखिर जीवनसँग त जोडिएको हुन्छ, जगतसँग जोडिएको हुन्छ, भूमिसँग जोडिएको हुन्छ, जमिनसँग जोडिएको मान्छेले बन्दको बारे सरकार राखेर त्यो पार्टीको क्रियाकलापको विषयमा जानकारी राख्छ। नम्बर 1। नम्बर 2, बन्दलाई तपाईँले सशक्त रूपमा सफल गर्नुभयो भने आगामी सङ्घर्षको निम्ति तपाईँलाई जुन आर्थिक रकमको जोहो गर्नुपर्छ त्यसको व्यवस्थापन हुन्छ। यसको मतलब मैले सिधै भाषामा भन्नुपर्दा चन्दा सन्दाको एकदम शानदार व्यवस्थापन गर्न सकिन्छ। व्यापारी उद्योगीहरू थर्कमान हुन्छन्, जाने बित्तिकै तपाईँलाई चन्दा दिनको लागि उनीहरू आतुर हुन्छन् भन्ने उद्देश्य पनि राखिन्छ। तेस्रो कुरो भनेको बन्द शक्ति प्रदर्शनको एउटा ज्वलन्त माध्यम हो। बन्द गरिसकेपछि राज्य सत्तालाई पनि हामी झुकाउन सक्छौँ, हाम्रो तागत देखाउन सक्छौँ। बन्द हडतालले हाम्रो एउटा शक्ति देखाउन सक्छौँ, किनभने शक्ति नै सबै चिज रहेछ। Power comes from barrel of the gun भनेर घोकेका मान्छेहरू माओ सेतुङले उहिले भनेको सत्ता बन्दुकको नालबाट निस्किन्छ भन्ने गुरु मन्त्र फलो गर्नेहरूको लागि पावर देखाउनु पर्यो नि त। हुन त माओले अर्कै पावरको कुरो गरेको हो, यस्तो खालको राज्य सत्तामा ढलीबली गर्ने मात्रै पावरको कुरो गरेको होइन, नैतिक पावरको कुरा गरेको हो। राज्य सत्ता बदल्ने, मान्छेको जीवन बदल्ने, मान्छेको सभ्यता र संस्कारलाई अझ परिष्कृत गरेर उचाइमा पुर्याउने कुरोको बारेमा माओ सेतुङले चिन्ता र सरोकार व्यक्त गर्नुभएको थियो। हाम्रो सन्दर्भमा अलिकति मिसइन्टरप्रिटेसन भएकै छ। अब जहाँसम्म अर्को कुरा छ, अब बन्दको निम्ति आज बिहान जस्तो घटनाक्रमले के पुष्टि गर्छ, सूचनाहरूले के पुष्टि गर्छ, सारातिरबाट आएको इन्फर्मेसनले के पुष्टि गरिरहेको छ भने अब चस्मादित गवाहको कुरो सुन्नुहोस्, चारैतिरको कुरा सुन्नुहोस्। हुन त आधिकारिक रूपमा विज्ञप्ति अहिलेसम्म आयो कि आएन मैले अपडेट गर्न पाएको छैन, सायद आएको छैन होला। गृहमन्त्रीले पार्लियामेन्टलाई एड्रेस गरेकोसम्म हामीले थाहा पाएका छौँ। घटनाको विषयमा सरकार राखेर गृहमन्त्रीले पार्लियामेन्टलाई सम्बोधन गरेको कुरा चाहिँ आइरहेको छ। त्यस विषयमा फेरि हामी डिबेट गरौँला त्यसको पक्षमा। तर अहिलेसम्म हामीले बुझेको कुरा के हो भने उहाँहरूले टाइमिङ मिस्टेक गर्नुभयो। अर्थात् त्यो बम विस्फोट भनेको त प्राविधिक कुरा हो नि, त्यो हाम्रो भावनाले चल्दैन। मेसिनरी चिज भनेको त जे हो त्यही रूपमा ठ्याक्कै त्यही समयमा हुन्छ। फिल्मको पर्दामा कहिलेकाहीँ हिरो हिरोनीले अथवा पीडित परिवारले कामना गर्छन्, हे भगवान यो बम 5 मिनटपछि विस्फोट होस्, हामी यहाँबाट मुक्त हुन सकौँ भन्दा भगवानको असीम अनुकम्पा स्वर्गबाट बर्सिन्छ र नभन्दै 5 मिनट ढिलो बम विस्फोट हुन्छ, जतिखेर उनीहरू निस्किसकेका हुन्छन् अनि बाहिर बसेर विस्फोट भएको भवन हेर्छन् नि। त्यस्तो त हुँदैन यहाँ। यहाँ त्यस्तो असीम अनुकम्पा हुने भन्दा पनि जुन समय तपाईँ टाइम बम भनेको के हो भने, जस्तो कि अब त्यहाँ सिलिन्डर, ग्यास सिलिन्डर र प्रेसर कुकरमा टाइम बमको हिसाबले त्यहाँ सेट गरिएको छ र समय ठ्याक्कै सेट गरिएको हुन्छ, 1 मिनट पनि तलमाथि हुँदैन। उहाँहरूले मैले बुझेसम्म 4:20 जाँदा बम विस्फोट हुने गरी उहाँहरूले टाइमिङ फिक्स गर्नुभएको रहेछ टाइम बममा। भइदिएछ के भने एएम र पिएममा अल्मलिनुभयो। बिहान 4:20 बजे त्यो बम विस्फोट गर्ने माथि केन्द्रको सायद निर्देशन थियो। त्यो एक हिसाबले मानवीय क्षति पनि हुँदैन त्यतिखेर, किनभने मान्छे हिँडेका हुँदैनन्, मान्छे मर्दैनन्, जनधनको क्षति हुँदैन। मात्र उहाँहरूको उद्देश्य के भने बम विस्फोट गरेर एक हिसाबले भन्दाखेरि रातो आतङ्क भन्छ नि, रेड टेरर, त्यसलाई सकारात्मक रूपमा लिन्छन् कि कम्युनिस्टहरूले। माओ सेतुङले पनि भन्नुभएको थियो, उद्योगी व्यापारी काला व्यापारीलाई तर्साउने, राज्यलाई एक हिसाबले दबाब दिने र सारा मान्छेलाई लहेर विप्लव नेतृत्वको नेकपाको तुजुक, उनीहरूको कमाल, उनीहरूको शक्ति, उनीहरूको धमाल यस्तो पो हो, कति शक्ति हासिल गरिसक्यो, अब हेरिराख भनेर अब एकाथरी राजावादीहरूले त आफ्नो शक्ति केही छैन, विप्लवको शक्ति देखाएर गणतन्त्रवादीलाई ठोकठाक गरेका छन्। यद्यपि विप्लवजी अहिले पनि समाजवादी गणतन्त्रमा अगाडि बढ्नुपर्छ, कहाँ पछाडि प्रतिगमनमा जाने भनेर भनिरहनु भएको छ उहाँले। अब त्यस कारणले अनगिन्ती मान्छे जसले यो राज्य सत्तालाई, यो सरकारलाई घेरघार गर्न चाहन्छन् तिनीहरूको निम्ति पनि बहाना प्राप्त हुन्छ। फ्रस्ट्रेटेड मान्छेहरू पनि शक्ति देखेपछि यहाँ त जसको शक्ति उसैको भक्ति टाइपका एकाथरी जसो जसो बाहुन बाजे उसै उसै स्वाहा पाराले हिँड्ने मान्छे पनि छन्। त्यस कारणले गर्दाखेरि मिसेल फुकोको एउटा भनाइ म सापट लिएर भन्न चाहन्छु, विनिर्माणवादी ज्याक डेरिडाको अर्को भनाइ पनि म यहाँ राख्छु। दुवैको कुरा के छ भने समान छ त्यहाँ। त्यो के भने थर्ड वर्ल्ड कन्ट्री भनेको मूलत पावरको खेलमै समय र जिन्दगी खेर फाल्ने कन्ट्रीहरू हुन् भनेको छन् के। पावर हेर्नुहोस्, एक मात्र अर्जुन दृष्टि पावर, जसरी पनि सत्तामा पुग, सत्तामा पुग भाइ, सत्तामा पुगिसकेपछि सब कुरो हुन्छ भन्ने हिसाबले, सबै हिसाबले विनिर्माणवादी सोच, केन्द्र भत्काइदेऊ, तल अस्तव्यस्त बनाऊ, त्यसपछि तिमी ढलीमली गर्न पाउँछौ भनेर ज्याक डेरिडाले त्यत्तिकै भनेको होइन नि त, त्यसको सार चाहिँ त्यो हो के। त्यस कारणले गर्दाखेरि तपाईँले के याद गर्नुपर्छ भने अब यहाँनिर त्यो विस्फोट वास्तवमा अघिल्लो दिन गर्ने कुनै मूर्खतापूर्ण सोच उहाँहरूको छँदै थिएन, तर टाइम मिस्टेक भयो। मिस्टेक टाइम सेटिङ भइसकेपछि अब कोठामा बसेको बेला कोठैमा विस्फोट भयो, काहीँ लिएर हिँडेको बेलामा बाटैमा विस्फोट भएको छ। त्यस प्रकारले गलत समयको तय भएको हुनाले टेक्निकली धोका पाएर त्यो त्यत्रो घटना घट्यो, ठुलो मानवीय क्षति भयो। एउटा थोपो रगत नबगोस् भन्ने हामी चाहना राख्ने नेपालीको निम्ति त्यो बहुत ठुलो दुर्भाग्य हो, किनभने जो मरे पनि आखिर नेपाली जनता मरेको हुन्, नेपाल आमाको सन्तानले ज्यान गुमाएको। एउटा असल कार्यकर्ता उत्पादन गर्नको निम्ति 20 वर्ष लाग्छ। हेर्नुहोस्, वास्तवमै यसलाई हामीले यसै गरी हेर्नुपर्छ।
जस्तो कुनै पनि अब नेपालको सन्दर्भमा अझै हिंसा कतिको जायज छ वा हिंसाले कतिको प्रभाव पार्छ भन्ने दोस्रो कुरा होला, तर विप्लव समूहको यो श्रृङ्खलाबद्ध विस्फोटपछि एक किसिमको त्रास फैलिएको छ र सरकारलाई एउटा चुनौती पनि बनेका छ यो विप्लव समूह। यो दुईटा कुरालाई यो कतिको जायज छ अबको दिनमा, जसरी 10 वर्ष जनयुद्ध गरिसके पनि हात मिलाइसकेका दुईटा अथवा नेकपाका अध्यक्ष प्रचण्ड अहिले हामी शान्ति अथवा वार्ताबाट अगाडि बढ्नुपर्छ भन्नेमा आइसक्नुभयो। विप्लवको यो गतिविधि कतिको सान्दर्भिक छ अबको नेपालमा र उनको राजनीति अब के हुन्छ?
अब हेर्नुहोस्, कतिपय मान्छेले के भनेका छन् भने विप्लवजी अब एकदम दुर्व, एकदम लामो बाटो, लङ रेसको घोडा जस्तो लामो बाटो तय गरेर एकदम छापमार युद्धमा फर्किन्छन्, जनयुद्ध 2 हुन्छ, यहाँ फेरि युद्धको धमाल हुन्छ, या गाउँ गाउँ बस्ती बस्तीमा फेरि उही जनयुद्धकालीन दिनहरू फर्किएर मान्छेहरू फेरि रगतको होली खेल्न विवश हुनेछन् भन्ने हिसाबले मान्छेले इन्टरप्रिटेसन गरिरहेका छन्। तर विप्लवजीको डकुमेन्ट हेर्दाखेरि उहाँहरूको एकीकृत क्रान्तिको विषयमा तपाईँले राम्रोसँग होत्लिँदाखेरि बिल्कुल त्यस्तो पाउनुहुन्न।
यो श्रृङ्खलाबद्ध बम विस्फोटको कारण चाहिँ के छ नेपालमा?
उहाँहरूले भनेको कुरा हो, म भनिदिइहाल्छु। यो सबै कुराको सालनाल कहाँ जोडिएको छ, पहिला म एउटा घटनाको विषयमा तपाईँलाई भनेर यतातिर आउँला। जस्तो एनसेलको घटना जो घट्यो नि, त्यो बहुत दुर्भाग्यपूर्ण, दुःखद। एकजना त्यहाँको सुरक्षा गार्ड मारिनुभयो गुरुङ थरको, र त्यो एउटा गम्भीर मानवीय क्षति थियो। मृतकप्रति अहिले पनि हामी श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र मैले भन्न खोजेको के भने यी यावत जस्तो एनसेलको टावर हान्नुको कारण एनसेलले कर थपक्क छिटो बुझ्नुपर्छ भन्ने त त्यसलाई त्यसरी व्याख्या गर्न सकिएला। अर्को कुरा त एनसेलले जसरी राज्य लुटिरहेको छ, लुट कान्छा लुट शैलीमा, त्यसको लुटाहरूको जुन राजस्व छल्ने कर्म छ त्यसलाई च्यालेन्ज दिएर त्यहाँबाट अब भावी सङ्घर्षको लागि आर्थिक सहयोग लिने पनि होला, त्यसलाई चन्दा भनिएला, त्यो पक्ष आफ्नो ठाउँमा छ। अब यता जानुहोस् तपाईँ, विप्लवजीहरूले के बुझ्नु भएको छ भने पहिला पहिला उहाँहरूले जनयुद्ध 2 भन्नुहुन्थ्यो वैद्यजीसँग नछुटिँदा, अब जनयुद्ध 2 हुन्छ, हामी यसरी जान्छौँ उसरी जान्छौँ। वैद्यजीले त अहिले पनि दीर्घकालीन छापमार युद्धको कुरा गरिरहनु भएको छ। उहाँ त माओको पालामा सुतेको अहिलेसम्म बिउजिनु भएको छैन। बरु माओ कता कता कुन कुन लोक गइसके, वैद्यजीको त्यो कुम्भकर्ण निन्द्रा अहिले पनि खुलेको देखेको छैन। तर विप्लवजी त्यस्तो होइन, उहाँ मोडरेट तरिकाले सोच्नुहुन्छ। फेरि विप्लवजीमा के छ भने मैले देखेको कुरा, अब उहाँ समयको पदचापलाई पछ्याएर महत्त्वाकांक्षा राख्ने र नेपाली समाज भनेको पेटी बुर्जुवा समाज हो, यो प्रमाणित भइसकेको छ। यहाँ पुष्पलाल वा जननेता कमरेड मदन भण्डारी असाध्यै कम जन्मिन्छन्। चाँडो चाँडो बाली काट्ने, अहिले त बाली छिटो काट्न पाइएन भनेर हाइब्रिडको चलन चलिसकेको छ। 2 महिना 3 महिनामा 6 महिनामा कहाँ बाली भित्राउने, 2-3 महिनामा भित्राउने हो भनेर हाइब्रिड भित्राइसकेका छन्। त्यसकारण हामी अर्ग्यानिक चिजबाट अब मुक्त भइसक्यौँ। यसको मतलब के हो भने फास्ट ट्र्याकबाट सत्तामा कसरी पुग्ने, कसरी मिनिस्टर बन्ने, कसरी प्राइम मिनिस्टर बन्ने, कसरी प्रेसिडेन्ट बन्ने, धेरै ठुलो जोखिम उठाउनु पनि होइन हो। उहाँहरूले भनिरहनु भएको छ कार्यकर्तालाई हिप्नोटाइज गर्नको निम्ति अब मृत्यु वा मुक्ति एक मात्र कुरा हो। अब हामी शिरमा कफन बाँधेर जनयुद्धको बाचा कसमलाई फेरि साकार गराउँछौँ, फेरि हामी जनविद्रोह गर्छौँ, जनक्रान्ति गर्छौँ भन्नुहुन्छ। तर अहिले उहाँहरूले भनेको जनविद्रोह भनेको के हो भने निर्मल लामाले उहिले कल्पना गरे जस्तो सहरी जनविद्रोहको मोडरेट रूप हो यो। सहरमा विद्रोहको छाल उठाउने, भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध पपुलर मुभमेन्ट गर्ने, अनि त्यसलाई यस्तै बमका दुई चारवटा धमालसँग पनि जोड्ने, यताउता गर्दा गर्दै गर्दा गर्दै पावर सेयरिङ गर्ने, वार्तामा बस्ने, त्यसपछि आफूले चाहे अनुसारको राज्य व्यवस्था अगाडि बढाउन चाहने उहाँहरूको त्यो खालको देखिन्छ।
भनेको विप्लव समूह अथवा विप्लवलाई नै सरकारले अहिले एउटा मन्त्री पद दियो भने यो सबै रोकिन्छ,
रोकिँदैन, नरोकिनु पर्ने हो। फेरि म ग्यारेन्टी लिन सक्दिनँ है यो कुरामा,
तर त्यही एउटा कुर्सीकै लागि त यो सबै भएको हो।
होइन। अब फेरि यस्तो हो नि त, तपाईँले थबक्क ल तपाईँहरूलाई दुई चारवटा मन्त्रीको यसो हड्डी फ्याँकिदिन्छु आउनुहोस् भनेर आउने खालको त होइन नि त। एउटा इथिकल कुरो गरेको छन्, आइडियोलोजिकल कुरो गरेको छन्। उनीहरूले यो राज्य सत्तामा सहभागी हुन त फेस सेभिङ डिभाइस चाहिन्छ। अलिकति यो राज्यलाई झुकाए जस्तो हुनुपर्छ, अलिकति आफूले क्रान्तिकारी फेस देखाउने मौका पाए जस्तो हुनुपर्छ, त्यसै आउँछन्।
यो कुरा तपाईँ नेतृत्वको पार्टीले बुझेको छ कि छैन?
आए त ठिकै हुन्थ्यो, आए ठिकै हुन्थ्यो। मेरो भनाइ के हो भने तपाईँको एउटा कुरा के छ भने कम्युनिस्टहरू फेरि कलाबाजी गर्न सिपालु हुन्छन्। हामी पनि त्यस्तो थियौँ होला। सिस्टम जसलाई उनीहरूले यति धेरै गाली गरेका छन् कि यो सडान्द सिनो हो भनिरहेका छन्। अब एकै रातमा पासा पल्टिए जस्तो आउलान् जस्तो लाग्दैन। तर मेरो कुरा सुन्नुहोस् है, यहाँ मैले देखेको कुरा चाहिँ के हो भने अब एउटा चरण सङ्घर्षमा जान्छ, उहाँहरूको मूल्याङ्कन त्यस्तो छ। अब त्यो सङ्घर्ष भनेको तपाईँ हामीले कल्पना गरे जस्तो एकदम मिलिटेन्ट हुन त अब गृहमन्त्रीज्यूले सेना पनि गठन गरिसकेको छ, के छ कसो छ भन्नुभयो, त्यस्तो होला। एक खालको मिलिटेन्ट दस्ता खडा गरेको पनि होला। अब त्यसको सबै प्रमाण सबुत त हामीसँग छैन, कहिलेकाहीँ फुटेजहरू आउँछन् यताउता। त्यो सबै के को लागि त? आखिर तपाईँले एउटा कुरा ख्याल गर्नुपर्छ, नेपालको एउटा विलक्षण मिठो र अत्यन्तै चमत्कारिक विशेषता रहेछ नि त। यहाँ कोही पनि मान्छे गोन्जालो भएर सडेर मर्न चाहँदैन, यहाँ सम्झौता गर्छन्। यहाँ कुनै पनि विद्रोह फार्क विद्रोहीले जस्तो 30औं वर्ष रबर जस्तो तन्काएर लान सक्दैनन्। यहाँ कोही LTTE liberation tigers of Tamil इलमको भेलुपिलाई प्रभाकरण जस्तो बरु मर्छु सिद्धिन्छु तर म सम्झौता गर्दिनँ भनेर, हुन त त्यो पृथकतावादी आन्दोलन हो, दमनबाटै ठेगान लाग्यो। त्यसरी एकदम जिद्दी भएर अररो भएर कोही बस्नेवाला छैनन्। अनि यहाँ फिलिपिन्सको जोसे मारियो सिसोले सञ्चालन गरे जस्तो 30औं वर्ष सम्झौतामा नआउने गोरिल्ला वारफेयर पनि हुँदैन। तपाईँलाई एउटा कुरा म भनिदिन्छु, त्यो कुरा के हो त भन्दा यहाँको विशिष्टता अनुसार हेर्नुपर्छ। यहाँ मानिसहरू लड्न पनि र सम्झौता गर्न पनि सिपालु हुन्छन्, लडिरहेका पनि हुन्छन्, सम्झौता पनि गर्छन्। आखिर स्कुलिङ त त्यही हो। हिजो त्यत्रो भीषण जनयुद्ध, चौकी हानिएको छ, सदरमुकाम नै कब्जा भयो भनिएको छ, प्यारल स्टेटको झल्को दिइएको छ, काठमाडौँमा मात्रै राज्य सत्ता सीमित भयो, अरू त सबै हाम्रै सेरोफेरो सबै मेरो शैलीमा विद्रोह गरिरहेको माओवादीले दाबी गरेको छ। यता राज्यले टाउको मोल तोकेको छ, उताबाट पनि प्रचण्डजीले टाउको मोल तोके, यो कुराको प्रचार भएको छैन। हेर्नुहोस्, उताबाट पनि तिमीहरूको सबैको हामीले तिमीहरू आतङ्ककारी, राज्यको सबै पदाधिकारी तिमीहरू सबै आतङ्ककारी हो, हामीले लाल हिसाबले तिमीहरूलाई अब ठेगान लगाउँछौँ भनेर उताबाट पनि तोकिया छ। फेरि यताबाट मात्रै होइन, प्रचार चाहिँ राज्यको तर्फबाट बढी भयो। त्यस्तो अवस्थामा सबै मान्छे अब एउटा नोटिसमा परिसकेको, एक हिसाबले भन्दाखेरि सफायत सूचीमा परेका यी सबै मान्छेहरू कसरी एकअर्कासँग गला जोड्न पुगे? गिरिजालाई सबैभन्दा 21औं शताब्दीको हिटलर फाँसीवादी भनेर प्रचण्डजीले विज्ञप्ति जारी गर्नुहुन्थ्यो। अनि गिरिजाले पनि यी सबैभन्दा ठुलो आतङ्ककारी हो भनेर अब रेड कर्नर नोटिस पनि जारी भइसकेको हेर्नुहोस् इन्टरपोलले। तर त्यस्तो अवस्थामा पनि भित्रभित्रै वार्ता चलिरहेको अवस्था थियो। अब राजासँग पनि सुलह गर्न खोजेको, तर राजाले अलिकति बुद्धिहीन तरिकाले काम गरेको हुनाले त्यो सम्भव भएन। त्यस्तो अवस्थामा त जनयुद्ध कम्प्रिहेन्सिभ पिस एकर्ड हुँदै, 12 बुँदे सम्झौता हुँदै, बृहत शान्ति सम्झौता हुँदै जनयुद्धले सेफ ल्यान्डिङ गर्यो भने यहाँ त के अब घोषित रूपमा ब्रिगेड डिभिजन कम्पनी केही घोषणा पनि गरेको छैन, कुनै त्यस्तो एकदमै कसैलाई आतङ्ककारी घोषणा गरिसकेको छैन, अनि रेड कर्नर नोटिस पनि जारी गरिएको छैन। यति कुरा हो कि अब फेरि राज्यले लिखितम रूपमा ब्यान गरेको पनि भनेको छैन क्याबिनेटले, यो त व्यक्तिको कुरा हो। त्यसकारण राज्यले त लेजिटिमेसी हेर्छ नि त, त्यसको लेजिटिमेसी भनेको विप्लवजीलाई अहिले पनि अदालती प्रक्रियामा ब्यान्ड भएको शक्ति भनेर यसरी लेजिटिमाइज गरिएको छैन। हामी त शास्त्रमा विश्वास गर्छौँ, रिटर्नमा चाहियो, रिटर्नमा छैन। त्यसकारण अब मैले अन्तिममा तपाईँलाई यति कुरा भन्छु कि मलाई जहाँसम्म लाग्छ हामीले समस्याको समाधान यही सिस्टमभित्र मात्रै खोज्ने कुरा अन्तिम सत्य होइन।
लोकतान्त्रिक गणतन्त्र आकाशमा चन्द्र सूर्य रहेसम्म, घाम जुन रहेसम्म अजर अमर छ भन्न खोजेको होइन। हिजो फ्युडालिस्टिक मोड अफ प्रडक्सन, सामन्तवादी उत्पादन प्रणालीमा राजतन्त्र सान्दर्भिक थियो होला। अहिले पुँजीवादी उत्पादन प्रणालीमा लोकतान्त्रिक गणतन्त्र रिलेभेन्ट भयो होला। भोलि समाजवादी उत्पादन प्रणालीतर्फ हामी अगाडि बढिरहेका छौँ। हाम्रो लक्ष्य भनेको समाजवादी गणतन्त्र हो, हाम्रो महान सपना साम्यवाद हो। हामी त्यतातिर जान्छौँ, ढाँट्नु लुकाउनु पर्ने कुरा के छ र? हो, त्यतिखेरको निम्ति चाहिँ यो सिस्टम पनि असान्दर्भिक हुन सक्छ। विप्लवजीहरूले अहिले भनेको कुरा के भने हामी समाजवादतिर अगाडि जान चाहन्छौँ, जनवाद हुँदै समाजवाद भन्नुभएको छ। अब यद्यपि सैद्धान्तिक काटो छिन्डो होला, त्यसमा डिबेट होला, त्यसमा नेगोसिएसन होला, एउटा पोइन्टमा आउला। अब नेगोसिएसन चल्छ, हेर्नुहोस्, चलिरहेको पनि हुनसक्छ, मिडियामा पनि आएको छ। अस्ति जनार्दन शर्माजीले पनि भूमिका खोज्नुभयो, मलाई दिनुहोस् न केही भूमिका, म पनि केही गर्न चाहन्छु भनेर। मेरो विचारमा अन्डर करेन्ट केही न केही खिचडी पाकिरहेको छ।
सँगसँगै के गर्नुपर्छ विप्लव समूहलाई व्यवस्थित गर्नका लागि र यो जुन किसिमको एउटा त्रास फैलियो, अब युद्धमा जान्छ कि देश भन्ने किसिमको यो एउटा अफवाह भनौँ या यो हिजोको घटनाले, यो विस्फोटले चाहिँ एक किसिमको डर पैदा भएको छ, व्यवस्थापन कसरी गर्नुपर्छ?
सब डिस्कोर्सलाई बिट मार्नु अगाडि म दुईटा कुरा भन्न चाहन्छु। एउटा, नेगोसिएसन नितान्त जरुरी छ। नेगोसिएसनको लागि जनताको तहबाट दबाब हुनुपर्छ। अब विद्रोही समूहलाई पनि, राज्य पक्षलाई पनि। सरकार त गम्भीर छँदैछ, यसै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ वार्तामा आउँछौँ, र विप्लवजीहरूले पनि आउट राइट रिजेक्ट गरेको मैले देखाएको छैन है। उहाँहरूको कुरा के छ भने अलिकति स्ट्याटस कन्सियस भएर हामीलाई उच्च लेभलबाट नेगोसिएसन गर्नु पर्यो। हामीलाई सोमप्रसाद पाण्डेजीको समितिले मात्रै होइन, हामीलाई हुनसक्छ पिएम अथवा त्यही लेभलको उसबाट आउनु पर्यो, सरकारले गर्नु पर्यो भनिरहनु भएको छ। यहाँ कुरा त यस्तो न छ, यता राज्यले पनि के भनिरहेको छ भने तलबाट होइन, अब अलिकति उच्च स्तरीय नेतृत्वले नै हामीसँग डिबेट गर्नु पर्यो, जसले अथेन्टिसिटी लियोस् भन्ने कुरा गरे जस्तो मलाई लाग्छ। म I don't sure, मलाई सबै कुरा थाहा छैन है, मेरो सूचना गलत पनि हुनसक्छ, फेरि तपाईँहरू भेरिफाई गर्नुहोला। मैले प्रमाणसहित सबै कुरो गर्ने कोसिस गरे पनि कतिपय कुरामा मेरो इन्फर्मेसन पनि कहिलेकाहीँ रङ हुनसक्छ। म त्यसमा अहम मम भनौँला, आत्मआलोचना गरौँला, झुटो ठहरिए बिहोरौँला, सौँला। र म तपाईँलाई के भन्न चाहन्छु भने बिग्रिएको, भत्किएको, भडासमै गएको, डुबेको, एकदम रसातलमै पुगेको केही पनि छैन। अहिले पनि वार्ताको टेबलमा आउन सकिन्छ। यो यस्तो देश हो जहाँ आइजिपी दम्पतिको हत्या भएको भोलिपल्ट सिज फायर डिक्लेयर भएको छ। Not a joke. यस्तो विशेषता भएको देश हो यो। त्यसकारणले मलाई लाग्छ सहमति सम्झौताको कुनै विकल्प छैन, वार्ताको विकल्प छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय परिदृश्यले, भू राजनीतिले पनि अब नेपालले युद्ध द्वन्द्व धान्दैन। जनताले पटक्कै दुईवटा कुरा रुचाएका छैनन्, एउटा हिंसा, एउटा अपराध, अर्को कुरो करप्सन। तीनवटा कुरामा जनताको सख्त घृणा छ। एक थोपो रगत नबगोस्, एउटै बन्दुक नपड्कियोस्, शान्ति बहाली होस्, सुशासन होस्, कमसेकम ढुक्क घरमा निदाउन सकियोस्, भ्रष्टाचार नहोस्, सुशासन होस् भनेर जनताले चाहेको हो नि त। जनताको घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको प्रबन्ध गर्नु पर्यो। या ठुला जार्गनले खान दिनेवाला छैन। त्यसकारणले गर्दाखेरि हाम्रो परिवर्तन भनेको जनताको दैनिक जीवन चेन्ज गर्ने गरी हुनु पर्यो भन्ने जनताको चाहना छ। त्यसकारण मैले बुझेको कुरा के भने राज्यको रूपान्तरण नगदमा गर्ने, जनताको जनजीवनलाई बदल्ने, जनताको चोला बदल्ने, देशलाई विकसित गर्ने, देशलाई समृद्ध गर्ने, समृद्ध नेपाल सुखी जनताको नारालाई कार्यान्वयन गर्ने गरी वार्ताको टेबलमा बस्ने र समाजवादको लक्ष्य पछ्याउने। हुनसक्छ भोलि त्यसरी जाँदाखेरि पार्टी एकता पनि हुनसक्छ। अहिले यो कुरा हाइपोथेटिकल लाग्न सक्छ। तपाईँले युद्ध लडिरहेको एमाले र त्यतिखेर एक अर्काको ज्यानी दुश्मन भएको माओवादीको बिचमा के कुनै दिन पार्टी एकता होला, सम्झौता वार्ता होला भनेर तपाईँले चिताउनु भएको थियो? एमालेको बारेमा कत्रा कत्रा बुकलेट निस्किया थियो,
त्यति मात्रै होइन, माओवादी अथवा एमालेसँग त काङ्ग्रेससँग, राप्रपासँग पनि सहकार्य भएर चुनाव लडियो।
असहकारी भयो, यस्तो पनि भएको छ यो देशमा। त्यसकारणले गर्दाखेरि राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। थर्ड वर्ल्ड कन्ट्रीमा त फेरि सम्भावनाको खेलै खेल चल्छ। हाम्रो पोलिटिक्स भनेको गेम थ्योरीमा आधारित हुन्छ क्या मूलत। मेकियावेलीले त्यही कुरो भनेको हो, चाणक्यले उहिले त्यो शब्द क्वाइन नगरे पनि लगभग गेम थ्योरीकै कुरा गरेका छन्। त्यसकारणले गर्दाखेरि यो ट्याक्टिकल मुभ पनि हो। मलाई जहाँसम्म लाग्छ नमिल्ने कुरा केही पनि छैन। संवादको टेबलमा आउनु पर्यो, जनचाहनालाई सम्मान गर्नु पर्यो, समाजवादको लक्ष्य तय गरेकाहरू एक ठाउँमा आउनु पर्यो, फुटेर होइन जुटेर अगाडि बढ भन्ने म्यान्डेटमा पुरा गरियो भने जननेता कमरेड मदन भण्डारीदेखि पुष्पलालसम्मको सपना साकार हुन्छ। लेफ्टहरू युनाइटेड हुनैपर्छ, समाजवादको लक्ष्य पछ्याउनै पर्छ। हृदयहीन पुँजीवाद अथवा नवउदारवादको ढाक्रे बनेर हिँडेका नेपाली काङ्ग्रेस लगायतका पुरातनपन्थी शक्तिहरू किनारामा धकेलिनै पर्छ। तब मात्रै नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित हुन्छ। तब मात्रै नेपाली जनताको चुलो, चिसो चुलो सधैँको लागि बल्नेछ र जनता सुखी हुनेछन्, समृद्ध हुनेछन्। र एउटै कुरा के छ भने अहम त्याग्नु पर्यो। मदले मातिनु भएन, अहंकारले गुत्थ फोल्नु भएन र शक्तिको घमण्ड गर्नु भएन कसैले पनि, हर कसैले। र सबै विनम्र भएर जनताको बीचमा शिर निहुराएर जनताको म्यान्डेटलाई सम्मान गरेर शान्तिको चाहनालाई एड्रेस गरेर अब द्वन्द्वमा जाने होइन। यहाँ नेपाल हुटु र तुट्सी जस्तो जातीय सङ्घारमा जान सक्दैन। 1994को त्यो नियति त्यहाँ त भङ्ग भइसक्यो। त्यो देश त 8% जिडिपी हासिल गर्दै रुवान्डा आज समृद्धिको सगरमाथा चढिरहेको छ भने हामी आफ्नै सगरमाथा भएका देशको जनता हामी समृद्धिको सगरमाथा चढ्न आतुर छौँ, लालायित छौँ, हामी विकास र समृद्धिको भोका छौँ। विप्लवजीले पनि यो कुरा बुझ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ अब राज्यले अहिले ल एन्ड अर्डर त मेन्टेन गर्छ। गान्धीवादी तरिकाले एउटा गालामा थप्पड हान्यो, अर्को गालामा पनि हान, आज 4वटा विस्फोट गरायो, भोलि 50वटा गरौँ भनेर त बस्दैन। त्यसको लागि ल एन्ड अर्डर त मेन्टेन हुन्छ। उहाँहरूको पनि आफ्नो धर्म होला, हाम्रो पनि आफ्नो धर्म छ। हिजो हामी आन्द्रा गाँसिए जस्ता थियौँ, हितेरी मितेरी थियौँ, सँगै लड्यौँ, सँगै मर्ने सँगै बाँच्ने कसम पनि खायौँ। तर आज हाम्रो बाटो अलिकति छुट्टिएको हो। बाटो छुट्टिए पनि आखिर गन्तव्य एउटै हो, समाजवाद। यदि समाजवादी हाम्रो लक्ष्य तय गरेका छौँ भने हामी समाजवादतर्फ किन एकाकार भएर नजाने, किन हातमा हात नमिलाउने, किन काँधमा काँध नमिलाउने, किन हामी फुटेर हिँड्ने, किन हामी दुश्मनी गर्ने, किन हामी नेपालीहरू यहाँ फुटेर विदेशीहरूलाई खेल्ने स्पेस दिने, किन यो देशलाई अस्थिर बनाउने? यो देशलाई स्थिरता, शान्ति, विकास र सहिष्णुतातर्फ अगाडि बढाउँ, म यही भन्न चाहन्छु।
हस्, यो समय सान्दर्भिक विषयमा टीका टिप्पणी र आफ्ना विचारका लागि नेपाल रैबार परिवार तपाईँप्रति आभारी छ।
तपाईँहरूप्रति त म झन् विशेष आभारी हुनैपर्छ। यस मानेमा कि हस्याङ फस्याङ गर्दै दुःख गर्दै यो यस्तो अवस्थामा आज बन्द छ, बन्दको अवस्थामा पनि हिँडेर पसिना चुहाउँदै यहाँसम्म आउनुभयो, दुःख गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको भव्य प्रगतिको सफलताको कामना मैले गरिनँ भने तपाईँप्रति अन्याय हुन्छ। र फेरि पनि हामी बातचित गरौँला सान्दर्भिक विषयमा। शान्ति, सुव्यवस्था, सुशासन, विकास, समृद्धिको पक्षमा तपाईँहरूले जो पहल गर्नुभएको छ मिडिया मार्फत त्यो स्तुत्य छ। र आदरणीय दर्शकवृन्दहरू समक्ष पनि उहाँहरूको भव्य सफलता र प्रगतिको हार्दिक कामना गर्दै म छुट्टिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।